बजाज मोटरसाइकलको बिर्तामोडका लागि आधिकारिक विक्रेता मेचीपावर मोबाइल ट्रेडले पहिलो पटक बिर्तामोडमा बजाज ग्रान्ड एक्सचेन्ज मेला आयोजना गरेको छ। जेठ 4 गतेदेखि 9 गतेसम्म बिर्तामोडको वान स्टप मल अगाडि खड्का कम्प्लेक्ससँगैको खाली जग्गामा आयोजना गरिएको मेलामा ग्राहकहरूले नागरिकताको आधारमा मात्र बजाजको बाइक फाइनेन्समा लिन सक्नेछन्। शून्य service charge, on the spot finance, थप 10,000 रुपियाँ अतिरिक्त भ्यालुएसन, निशुल्क एसेसरिज र आकर्षक छुट सहितको यो योजना ल्याएको कम्पनीले जनाएको छ। मेचीपावर मोबाइल ट्रेडका निर्देशक मनोज बंसलका अनुसार बिर्तामोडमा पहिलो पटक हुन लागेको यस खालको एक्सचेन्ज मेलामा ग्राहकहरूको पुरानो बाइक उचित र उच्चतम मूल्याङ्कन गर्न विशेष भ्यालुएटर समेत आएका छन्। यी अनुभवी भ्यालुएटरले ग्राहकहरूको बाइकको न्यायोचित मूल्याङ्कन गरी कम्पनीको तर्फबाट थप 10,000 रुपियाँसम्मको बोनस भ्यालुएसन ग्राहकहरूले पाउनेछन्। यसअघि मोटरसाइकल खरिद गर्दा हुने झन्झटिलो प्रक्रिया जस्तै घर जग्गाको लाल पूर्जा, पानी वा बिजुलीको बिल, आय स्रोतको सर्टिफिकेट लगायतका कागजातको आवश्यकतालाई यो योजनाले पूर्ण रूपमा हटाएको छ। किस्ताबन्दीमा किन्न चाहने ग्राहकहरूले एक घण्टाभित्रमै लोन पास गरेर सरल फाइनेन्स मार्फत यो सुविधा पाउन सक्नेछन्। वान स्टप मल अगाडि आयोजना हुने बजाज ग्रान्ड एक्सचेन्ज मेला हमरास हुलासचन्द एन्ड कम्पनी प्रालीको नेपालकै बृहत मोटरसाइकल एक्सचेन्ज योजना हो। यस योजनामा कम्पनीका प्रतिनिधिकै उपस्थितिमा ग्राहकहरूले आफ्ना जुनसुकै कम्पनीका पुराना स्कुटर वा बाइकहरूको अनुभवी र दक्ष भ्यालुएटरबाट उच्चतम भ्यालुएसन प्राप्त गरी बजाजका नयाँ मोडलहरू सजिलै किन्न पाउनेछन्। मोटरसाइकल एक्सचेन्ज गर्न आएका ग्राहकहरू यसो भन्छन्।
राजन गौतम। आज यहाँ बजाजको एक्सचेन्ज अफर रहेछ। अनि अरूभन्दा जे होस् अलिकति मूल्याङ्कन पनि सेकेन्ड ह्यान्ड बाइकलाई अलिक मूल्याङ्कन पनि राम्रो दिनुभयो। मैले पनि एक्सचेन्ज गरेर यो लिएर जाँदैछु। मेरो I smart थियो हिरोको, अनि अरूतिर भन्दा जे होस् मूल्याङ्कन अलिकति बढी गरिदिनु भयो, त्यो भएर मलाई अलिक खुसी लागेर अर्को नयाँ लिएर जाँदैछु। अब बजाजलाई धन्यवाद भन्नु पर्यो।
म पनि एउटा बाइक एक्सचेन्ज गर्न आएको, मेला लागिरहेको छ यहाँ।
हजुर,
अनि यसो छिरौँ त भनेर चट्ट छिरियो, भ्यालुएसन पनि राम्रो गरिदिनु भयो।
हजुर,
बजाजलाई धेरै धेरै धन्यवाद। मैले 125 पल्सर लिएर गएँ, एकदमै राम्रो लाग्यो, बेस्ट।
हजुर, जस्तै कति भ्यालुएसन चाहिँ बाहिरको भन्दा चाहिँ कति चाहिँ फरक रहेछ तपाईँले पाउनुभयो? कस्तो भ्यालुएसन चाहिँ कस्तो फरक पाउनुभयो बाहिरको र यहाँ मेलामा चाहिँ?
बाहिरको भन्दा 30% ज्यादा पाएँ मैले।
30% ज्यादा छ।
हजुर।
अनि लाने कुरामा पनि जस्तै उहाँहरूले चाहिँ नागरिकता राखेर
नागरिकताको भरमा मलाई गाडी दिएर पठाइदिनु भएको छ। म के भन्छु भने सबैजना आउँ, यो मेला लागेको छ, भोलि पर्सिसम्म लागिरहेछ मेला। सबैले आफ्नो आफ्नो बाइक पुरानो भइसकेको छ भने आएर एक्सचेन्ज गरौँ। राम्रो भ्यालुएसन छ, राम्रो गाडी दिनुहुन्छ। बजाजलाई धेरै धेरै धन्यवाद।
मेरो नाम नगेन्द्र खाती हो, नम्बर 10 नम्बर यहाँ कुवापानी टोलमा।
आज ग्रान्ड एक्सचेन्ज मेलामा आउनु भएको रहेछ होइन, यहाँनिर चाहिँ के रहेछ यो मेलामा चाहिँ के रहेछ सर?
यो मेलामा चाहिँ अब एउटा कुरो चाहिँ के राम्रो लाग्यो भने मलाई अब अरू रिकन्डिसनमा गइन्थ्यो होइन, जाँदाखेरि त्यो मेरो बाइकलाई जम्मा 35,000 रुपियाँ हालेको थियो। अब यहाँ आएको 35,000 होइन 75,000 रुपियाँ हालेको होइन। अनि हालेपछि मलाई पनि खुसी लाग्यो, बाइक पनि अब यहाँ फेरि किस्तामा पनि दिनुहुँदो रहेछ होइन, त्यो पनि खुसी लाग्यो। अब हामी निम्न वर्गको मान्छेले चाहिँ यहाँ अब थोरै मूल्य तिरेर महिनै पछि 5,000 6,000 रुपियाँ तिरेर हामी त्यो चाहिँ हामीलाई एकदम हामीले अब
त्यो चाहिँ बजाजको राम्रो लाग्यो।
बजाजको यो चाहिँ सिस्टम राम्रो।
अनि तपाईँले कुन बाइक एक्सचेन्ज गरेर अर्को लाँदै हुनुहुन्छ त?
यो मेरो पल्सर 150 थियो मसँग होइन, अनि 150 रातो कलरको थियो, त्यो चाहिँ एक्सचेन्ज गरेर यो एभेन्जर
हजुर, जस्तो यसको दाम यसको कति पर्यो त? यसको
यसको 4,25,000 कि 30,000 रुपियाँ कति पऱ्यो होला सायद, त्यति नै पऱ्यो किस्तामा।
ए यो किस्तामा लानुभएको?
तपाईँहरू पनि यहाँ बिर्तामोड क्युएफएक्सदेखि ठ्याक्कै अपोजिट साइड दक्षिण साइडमा आउनुहोस् होइन, उहाँहरूको यहाँ बजाज सोरुमको यहाँ मेला लागिरहेको छ। तपाईँहरूसँग पनि भएको पुरानो बाइकहरू छ भने लिएर आउनुभयो भने तपाईँहरूलाई पनि एकदम खुसी लाग्छ। तपाईँहरू फर्केर जानु हुँदैन, त्यस्तो चित्त बुझ्छ यहाँ बाइकहरू हेर्दाखेरि। आफ्नो बाइकको पुरानो बाइकको पनि मूल्य एकदम डबलै दिनुहुन्छ यहाँबाट होइन। त्यो चाहिँ म तपाईँहरूलाई पनि सल्लाह दिन चाहन्छु सबैजना।
मैले भन्दै त अघि नै त्यही त भनिदिएको अलिक।
हस्, thank you.
म गोविन्द सुवेदी, मेचीपावर मोबाइल अर्थात् बजाज सोरुम बिर्तामोडको सेल्स म्यानेजर। यो मेलाको मुख्य उद्देश्य भनेको पुराना गाडीहरूलाई एक्सचेन्ज गरेर नयाँ गाडीहरू दिनु रहेको छ। त्यसमा कस्टमरले पुराना गाडीहरूको उच्चतम भ्यालुएसन पाउनुहुनेछ। उच्चतम भ्यालुएसन पाइसकेपछि बाँकी रहेको मूल्यलाई फाइनेन्स अथवा क्यासको सेवा मार्फत।
मोटरसाइकल खरिद गर्न सक्नुहुन्छ। क्यास मोटरसाइकल खरिद गर्दा कस्टमर ग्राहकहरूले एट्र्याक्टिभ क्यास डिस्काउन्टको साथमा गिफ्ट आइटमहरू, एसेसरिजहरू, helmet, leg guard, seat cover, bag जस्ता सामानहरू पाउन सक्नुहुन्छ। अब यो मेलामा कस्टमरहरू आएर मोटरसाइकल एक्सचेन्ज गर्दाखेरि कस्टमरहरूका पुराना बाइकहरूको उच्चतम भ्यालुएसनका कुराहरू त मैले गरि नै सकेँ र यो मेला हामीले जेठ 4 गतेदेखि सुरु भएको मेला 9 गतेसम्म समापन हुँदैछ। हजुरहरूले पनि आएर यो मेलामा आएर अवलोकन गरेर आफ्ना पुराना भएका मोटरसाइकलहरूलाई भ्यालुएसन गराएर नयाँ मोटरसाइकलहरू खरिद गर्न सक्ने आग्रह गर्दछु।